वीर अस्पतालको अगाडिपट्टि जुन औषधि पसलहरू छ, कहिलेकाहीँ त्यहाँ वीर अस्पतालमा कसैलाई अप्ठ्यारो परेको बेलामा याद गर्नुभएको छ, कसैको सर्जरी गर्नु पऱ्यो भने जब त्यहाँ लेखिन्छ यो यो सामानहरू किनेर ल्याउनु पऱ्यो सामग्री भनेर दौडेर त्यहाँ किन्न जाँदै गर्दाखेरि हामी एकैचोटि 8,000 10,000 9 20,000को कहिलेकाहीँ किन्छौँ, किनकि अपरेसन गर्नु परेको हुन्छ, हतार हुन्छ। पछि मैले त्यहाँ काम गर्दाखेरि बुझ्दै जाँदाखेरि त्यही क्षेत्रमा काम गर्ने साथीहरूले के बताउनु भयो भने हामीले 15 लाख रुपियाँको जुन सामग्रीहरू किनेर लिएर आउँछौँ, त्यो 15 लाखको सामग्री किनेर बेच्दै गर्दाखेरि हामी 2 देखि 2.5 करोड रुपियाँ पैसा त्यसबाट नाफा कमाउँछौँ 15 लाखबाट। 15 लाखबाट 2। अनि तपाईँहरूको नियमन हुँदैन भन्दै गर्दा औषधिको नियमन हुन्छ, यसको नियमन किन औषधिमा पर्दैन? यो केमा पर्छ त भन्दा यो प्रविधिजन्य स्वास्थ्यजन्य सामग्रीमा पर्छ। त्यसो केही न केही बाटो त होला भन्दाखेरि नियम बनाउने बाटो छ भनेर त्यही बेलामा मैले नियम बनाएर आएको। सरकारलाई सारभूत कानुनहरू जुन चाहिँ एकै ठाउँ राखेर ल्याउनु पर्ने हो, सम्बन्धित मन्त्रालयको सम्बन्धित कानुन, त्यसलाई हामी यो केही नेपाल ऐन संशोधनमा सामान्य सुधारहरू गर्नुपर्ने कुराहरूलाई ल्याउनु पर्ने प्रक्रिया विधिलाई मिचेर सबै खालका कानुनहरू एकै ठाउँ राखिदिएर 100-150वटा कानुन राखिदिने जुन हामीले विगतदेखि गलत परम्परा सुरु गऱ्यौँ त्यसलाई कायम राखेका छौँ। सरकारले यस्तो गर्छ भने हामीले यस्तो गर्न किन नहुने भनेर सांसदलाई लाग्न थाल्यो। त्यसैले सांसदहरूले पनि हामीहरूले संशोधन आओस् नआओस्, मिल्छ मिल्दैन, संशोधन पनि राख्ने र कतिपय कुराहरूलाई बाहिर हल्ला पनि गर्ने, यस्तो राखेका छौँ भनेर भन्ने कुरा भयो। आज हुँदा हुँदा मेरो ध्यान केमा गयो भने यसमा त अब हाम्रो संसद पनि मिसिएछ, संसदको सचिवालय पनि। सङ्घीय संसदको ऐनसँग सम्बन्धित सामान्य एउटा संशोधन आएको छ। अब यसमा मैले यसो हेरेको 152देखि हामीले हेऱ्यौँ भने 152 यहाँ अहिले हाम्रो क्रम सङ्ख्या 53, 54, 55 फरक फरक राजनीतिक दलका मान्यहरूको मार्फतबाट सङ्घीय संसदको महासचिवको प्रतिनिधि सभाको सचिव तथा राष्ट्रिय सभाको सचिवको पारिश्रमिक सेवाको शर्त र सुविधा सम्बन्धी ऐनमा संशोधन हुनुपर्छ, महासचिव र सचिव सङ्घीय संसदको विशिष्ट श्रेणीको तह हुनुपर्छ भनेर संशोधन दर्ता भएको छ। किन सरकारले पनि मनोमानी ढङ्गले कानुन ल्याइहाल्छ, जहाँ राख्ने राख्न नमिल्ने गरिकन। सांसदहरूले पनि त्यस्तो कानुन आइसकेपछि संशोधन हालिहाल्छन् भने सङ्घीय संसद पनि किन पछि पर्ने, यही मौकामा हाम्रो पनि छिराइदिउँ भनेर चाहिँ हामी सबै मिस्यौँ यसमा। अब जबकि हाम्रो आफै संशोधन सम्बन्धी शर्तले नै के भन्छ भने जुन दफामा संशोधन गर्न खोजिएको हो सोहीसँग सम्बद्ध भएर मात्र संशोधन राख्न पाइन्छ भनेर भनेको ठाउँमा यो हामी बिस्तारै बिस्तारै सबै मिलेर कानुन बनाउने कुरालाई यसलाई विकृत बनाउन थाल्यौँ। त्यसैले म मान्य सभापतिज्यूको फेरि ध्यान आकर्षण गराउन चाहन्छु, यो हामीले सरकारलाई स्पष्ट रूपमा भन्नुपर्ने बेला आएको छ। हाम्रो कानुन बनाउने जुन विधि छ, कानुन बनाउने जुन परम्परा छ, यसलाई उल्लङ्घन नगरिकन यसरी केही नेपाल ऐन संशोधनको माध्यमबाट आउँदै गर्दा केही मिलाउनु पर्ने कुराहरू छ भने यसरी लिएर आउनुहोस्, होइन भने जुन मन्त्रालयको हो सार्वजनिक विषयहरू त्यहीँ राखेर ल्याउनुहोस् भनेर हामीले फेरि दोहोऱ्याएर भन्नुपर्ने भयो। होइन भनेदेखि पनि तपाईँहरू पनि यसरी ल्याउँदै जानुहुन्छ, सरकार पनि, हामी पनि संशोधन हाल्दै जान्छौँ, मिल्ने नमिल्ने जहाँ जे जोड्दै पनि भयो यसरी जाने कुरा हुन्छ, छलफल पनि त्यतिर जान्छ। मेरो आजको विषयसँग सम्बन्धित संशोधनको सन्दर्भमा स्वास्थ्य मन्त्रालयको यो दफा 12सँग सम्बन्धित छ, यो खास गरी औषधिसँग जोडिएको। मान्य सभापति, यो औषधिको विषय फेरि यसमा पनि यो विधेयक मैले सरसरी यहाँ दर्ता भएको यो विधेयक मैले पढ्दाखेरि सरकारको तर्फबाट प्रस्तावित यो किन संशोधन गर्नु परेको औषधिको यो दफा भनेर भन्दाखेरि औचित्य पढेर यदि मैले सांसदले बुझ्नु पर्यो भनेर भन्यो भने त्यो कहीँ मिल्दैन थियो। फेरि एकपल्ट दोहोऱ्याउँछु म, त्यसैले यो चार महले बनाएर ल्याउँदै गर्दाखेरि त्यो औचित्यको त्यो कलममा चाहिँ त्यसलाई राम्रोसँग व्याख्या गरिदिने कुराले यो हाम्रो यो छलफललाई बहसलाई धेरै सजिलो बनाउँछ है यो। किनकि हामीले त आखिर त के इन्टेन्सन के रहेछ भन्ने कुरा त्यही पढेर सुन्ने हो, त्यो पढेर थाहा पाउने हो, त्यसको आधारमा नि हामीले आफ्नो रायहरू राख्ने हो। अब यहाँ के भनिएको छ भने यो सेवालाई सहज बनाउनका निम्ति हामीले संशोधन प्रस्ताव गरिएको भनेको छ। अब औषधि उत्पादन गर्ने वा बिक्री गर्ने कसैले पनि 2 वर्षको लागि 5 वर्ष गर्न साथै सेवा प्रवाह कसरी सजिलो हुने हो? 2लाई 5 किन गर्न खोजिएको? जबकि औषधि ऐनको सन्दर्भमा 2035को ऐनमा यति धेरै संशोधन गर्नुपर्ने छ, त्यही महसुस गरेर मैले छोटो समय यसमा काम गर्ने मौका पाउँदै गर्दाखेरि यसको ड्राफ्ट बनाएर हामीले सबै कुराहरू टुङ्ग्याएर औषधि ऐनलाई अगाडि बढाउनुपर्छ है भनेर तयार गरेको अवस्था हो। त्यो भनेको 4-5 वर्ष भइसक्यो। त्यो अगाडि नआएको हुनाले गर्दा औषधि ऐन सरकारले यसमा तदारकत्व नराखेको हुनाले गर्दा हाम्रै साथी मान्य प्रदीप पौडेलले यसको नेतृत्व गरेर अहिले संसदमा निजी विधेयक दर्ता गराएको अवस्था छ, हामी सबैको सँगै काम गरेर, किनकि औषधिमा त्यति धेरै काम गर्न बाँकी छ। म सानो एउटा उदाहरण दिन्छु। यो औषधि र स्वास्थ्यजन्य सामग्री भनेर भन्छ। यो औषधि स्वास्थ्यजन्य सामग्रीको सन्दर्भमा चाहिँ जतिखेर यो कोभिड भयो, कोभिड भएको बेलामा पिपी, मास्क यतिखेर बल्ल सबैलाई यसको ख्याल गयो। जबकि स्वास्थ्य मन्त्रालयमा काम गर्दाखेरिको मैले के थाहा पाएँ भने यो वीर अस्पतालको अगाडिपट्टि जुन औषधि पसलहरू छ, कहिलेकाहीँ त्यहाँ वीर अस्पतालमा कसैलाई अप्ठ्यारो परेको बेलामा याद गर्नुभएको छ, कसैको सर्जरी गर्नु पऱ्यो भने जब त्यहाँ लेखिन्छ यो यो सामानहरू किनेर ल्याउनु पऱ्यो सामग्री भनेर दौडेर त्यहाँ किन्न जाँदै गर्दाखेरि हामी एकैचोटि 8,000 10,000 9 20,000को कहिलेकाहीँ किन्छौँ, किनकि अपरेसन गर्नु परेको हुन्छ, हतार हुन्छ। पछि मैले त्यहाँ काम गर्दाखेरि बुझ्दै जाँदाखेरि त्यही क्षेत्रमा काम गर्ने साथीहरूले के बताउनु भयो भने हामीले 15 लाख रुपियाँको जुन सामग्रीहरू किनेर लिएर आउँछौँ, त्यो 15 लाखको सामग्री किनेर बेच्दै गर्दाखेरि हामी 2 देखि 2.5 करोड रुपियाँ पैसा त्यसबाट नाफा कमाउँछौँ 15 लाखबाट। 15 लाखबाट दुई। अनि तपाईँहरूको नियमन हुँदैन भन्दै गर्दा औषधिको नियमन हुन्छ, यसको नियमन किन औषधिमा पर्दैन? यो केमा पर्छ त भन्दा यो प्रविधिजन्य स्वास्थ्यजन्य सामग्रीमा पर्छ। त्यसो केही न केही बाटो त होला भन्दाखेरि नियम बनाउने बाटो छ भनेर त्यही बेलामा मैले नियम बनाएर आएको। तर नियम बनेको पनि 5 वर्ष त्यो नियम अहिलेसम्म कार्यान्वयन गएको छैन। नियम बन्यो, नियम कार्यान्वयन गएन। यो किन के यो त्यसैले यो नियम कार्यान्वयन नजाने कुरालाई पनि कार्यान्वयन नगर्दै गर्दा दण्डको व्यवस्था गर्ने कुराहरू सबैलाई जोडेर त्यो कहाँ लानै पर्छ भने हामी औषधि ऐनमा लिएर जानुपर्छ। यहाँ छ एउटा औषधि ऐनको स्कोपको कुरा छ। अर्को विषय हामी सङ्घीयतामा गइसके पछाडिको स्थानीय सरकार अन्तर्गत पर्छ कतिपय फार्मेसीहरू हेर्ने कुरा, त्यसलाई कसरी लिएर जाने, प्रदेशलाई कसरी लिएर जाने, यति धेरै काम गर्नुपर्ने ठाउँमा औषधि ऐन थन्काइदिने, त्यो अगाडि नबढाउने, अनि कहाँनिर गएर चाहिँ हामी चाहिँ 2 वर्षलाई 5 वर्ष बनाउँ भनेर सट्टसँग के नेपाल ऐन संशोधनबाट यति एउटा चाहिँ गरिहालौँ। औषधि ऐन किन नल्याउने? औषधि ऐन सरकारले नल्याउने भए प्राइभेट आएको छ, यसलाई अगाडि बढाउँ, नभएदेखि यो एउटा मात्र दफा संशोधन गर्ने कुराले न सेवा प्रवाहको कुरा त्यसले सम्बोधन गर्छ न यो अहिलेको आवश्यकता हो। यसमा धेरै कामहरू गर्नुपर्ने छ। म यतातर्फ मान्य सभापति मार्फतबाट सरकारको ध्यान आकृष्ट गराउन चाहन्छु। यसपछि दफा 20 मा चाहिँ सञ्चार मन्त्रालयसँग सम्बन्धित रहेको विषय, यो पनि यस अनलाइनको विषयलाई अहिले हाम्रो छापाखाना सम्बन्धी जुन व्यवस्था छ हामी यसमा लगेर राख्छौँ भनिकन यहाँ अहिले प्रस्तावित भएको छ। अनलाइन सञ्चार माध्यमलाई व्यवस्थित गर्नुपर्छ, यसलाई पनि सम्बोधन गर्नुपर्छ, यसलाई कतिपय कुरामा सहज पनि बनाउनु पर्छ, यसमा काम गर्नुपर्ने छ। तर अहिले सञ्चार माध्यमको पनि छाता ऐन लिएर आउनुपर्छ, कसलाई कसरी राख्नुपर्छ भनिकन यसको आवश्यकता महसुस भएर यसमा कुराकानी हुन थालेको मलाई लाग्छ कि कामहरू पनि भएको होला। गर्नुपर्ने ठाउँमा यसलाई पनि हामीले सम्बन्धित मन्त्रालय सम्बन्धित कुरालाई ठिक ढङ्गले अगाडि नबढाएर हामीले छुस्ससँग खालि चाहिँ यता तलपट्टि यसमा मिडिया काउन्सिल विधेयकको पनि पहिला आयो, छलफल भयो, रोकियो, फिर्ता भएर गएको अवस्था छ। त्यहाँ पनि हामीले एउटा सामान्य सुधार मात्रै गर्ने अनि अनलाइनको कुरा यहाँ ल्याएर राखिदिउँ, राखिदिइसकेपछि अहिलेलाई काम चल्दै गर्छ भनेर होइन। सूचना यो खास गरी आम सञ्चार सम्बन्धी कानुनै हामीलाई अहिले चाहिएको हो। यसैले यसका धेरै कुराहरू समेट्छ। यसैले मलाई के लाग्यो भने यस सरस्वती अरू पनि हेर्दै गर्दाखेरि भने हामीले मूल कानुनहरू ल्याउनु पर्ने कुरा ल्याउन नसकिरहेको, त्यसमा चाहिँ अनावश्यक ढिलाइ गरेको, गर्नुपर्ने कामहरू नगरिरहेको र त्यसबाट अहिलेको लागि काम चलाउ कतिपय कुराहरूमा चाहिँ नियत ठिक नराखिकन हामीले यसो छिराएर एउटा दुइटा काम चाहिँ गरिहाल्नु न भनिकन चाहिँ यो बाटो पक्रन खोजेको देखिन्छ। त्यसैले यो सन्दर्भमा पनि मैले योभन्दा बढी भन्दिनँ कि यो जुन जसरी आएको छ, यो खास गरी अनलाइन यो के भनिएको छ भनेदेखि भने यसलाई अनलाइन सञ्चार माध्यम भन्नाले प्रचलित कानुन बमोजिम यो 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 भनेर हामी यसलाई अहिले थप व्यवस्था गर्ने र अनलाइन सञ्चार माध्यमलाई समेत परिभाषित गर्न आवश्यक भएकोले अनलाइन सञ्चार माध्यमभित्र पनि यति धेरै कुराहरू छ, यी सबै कुराहरूको व्यवस्थापन कसरी गर्ने, सम्बोधन कसरी गर्ने भन्ने कुरालाई यो छुट्टै विधेयककै मार्फतबाट लिएर आउनुपर्छ। यो एउटा थपेर मात्रै यो विषयको सम्बोधन हुँदैन। म यतातर्फ ध्यान आकृष्ट गराउन चाहन्छु। दफा 45मा मेरो अरू खास धेरै कुरा छैन, खालि अहिले यति मात्र लाग्छ। लोकसेवा आयोगको कुरा छुटेको पक्कै पनि यसमा सरकारको ध्यान जान्छ होला, यसमा यति जाओस्, मेरो यति नै आग्रह छ। मेरो रोजगार यो श्रम मन्त्रालयसँग छ। श्रम मन्त्रालयको दुईटा विषय मूल विषयहरू छ। एउटा यो मैले कुरा बुझ्दै बुझिनँ, यो निमित्तलाई अनन्तकालसम्म राख्ने गरिकन निमित्तको व्यवस्था छ। निमित्तको व्यवस्था चाहिँ यो 3 महिनासम्म भन्ने अहिलेको व्यवस्था छ। तर त्यो भएको व्यवस्थालाई हटाएर चाहिँ त्यो निमित्त चाहिँ जहिलेसम्म दिन पाउने, एकचोटि निमित्त दिइसकेपछि जहिले पनि दिन पाउने भनेर जुन प्रस्तावित भएको व्यवस्था छ, यस्तो पनि हुन्छ। यो कुनै एउटा मान्छेलाई निमित्त दिने भन्ने कुरा टुङ्गो लगाएर निमित्त पुरा फुल बनाउन नसकिने। एकचोटि यो कृषि मन्त्रालयको एउटा यस्तो विषय आएको थियो, पूर्ण कार्यकालको लागि नियुक्ति दिन सक्ने क्राइटेरियाले नपुग्ने निमित्त बनाउने, त्यो निमित्त बनाउने मान्छेले अनन्तकालसम्म निमित्त बनाउने भन्ने कुरा पहिला मान्छे छानिएर निमित्त बनाउनु पर्छ भन्ने कुरा भएर अनन्तकालसम्म निमित्त बनाउने गरिकन आयो भन्ने मैले हिजो पनि राखेँ। मेरो यसमा मलाई त्यो लागेको छ यो सरसरी पढ्दै गर्दाखेरि यो होइन भनेदेखि पनि सरकारले यसको बारेमा थप स्पष्ट बनाउला, तर यसको कुनै पनि औचित्य देख्दिनँ म। यो यसले के भन्छ भने बढीमा 3 महिनाको निमित्त भनेर जुन कार्यकारी निर्देशकको कुरा छ, कार्यकारी निर्देशकको पदपूर्ति नहुन्जेल नेपाल सरकारले कर्मचारीलाई काम गर्ने गरिकन तोक्ने व्यवस्था गर्न आवश्यक भयो। यस्तो पनि संसदले पारित गरेर पठाउँछ। एउटा संरचना छ, त्यसमा कार्यकारी निर्देशक बनाउनुपर्छ। अनि त्यो कार्यकारी निर्देशक हामीले पुरा गर्न सकेनौँ भने चाहिँ हामी कर्मचारीबाट अनन्तकालसम्म काम चलाउँछौँ भन्ने कुरा यहाँ लिएर पनि हामीले कानुन बनाएर पठाइदिएर हुन्छ, तपाईँले कार्यकारी निर्देशक बनाउनु भए बनाउनुहोस्, नबनाउनु सक्नु भएदेखि नबनाए पनि हुन्छ भनेपछि त्यसो भए त सचिवको बारेमा पनि त्यही भनिदिउँ, सबैको बारेमा त्यही भनिदिए भइहाल्यो नि हामीले। त्यसैले हुँदैन, यो ठिक ढङ्गले आएन भन्ने लाग्छ। यसपछि श्रम डेस्कको कुरा हटाउने सट्ट सुन्दै गर्दाखेरि विद्युतीय माध्यमबाट काम हुन थालेकोले गर्दा भनेर मान्य सभामुखजीको गाउँठाउँबाट पनि थुप्रै मानिसहरू वैदेशिक रोजगारीमा गएका छन्, हामी सबैका गएका छन्, हामी बुझ्न सक्छौँ। हाम्रो दूरदराजको चाहे पहाड होस् चाहे मधेस होस्, त्यहाँबाट मानिसहरू चाहिँ त्यहीँबाट आफ्नो नाते, हामीले धेरै जसो ठगिने कुराहरू हामीले हेऱ्यौँ भने नातेदार मानिसहरू चाहिँ कोही बाहिर भएको कुरालाई सुनेर आफ्नै नाताको कोही मान्छे एजेन्ट भएर काम गरेको ठाउँबाट उनीहरू काठमाडौँसम्म आइपुग्छ र काठमाडौँको कुनै एउटा होटलमा बस्छन्। उनीहरूले जुन अनलाइन भरेको जुन विद्युतीय माध्यम भनेर भनेको हुन्छ, कुनै पनि कुरा आफूले भरेका हुँदैनन्, अरू कसैले गरिदिएको हुन्छ। उसको टिकट पनि आफूले काटेको हुँदैन, कसैले काटिदिएको हुन्छ। होटलमा बस्छ, कुनै एउटा म्यान पावर एजेन्सीको रातो टोपी लगाउँछ, एयरपोर्ट जान्छ। उसले पहिलोपटक फिजिकल्ली कोही मान्छे भेट्छ भने त्यहाँभित्र गएर त्यो श्रम डेस्कमा भएको मान्छेलाई भेट्छ, उसँग दोहोरो अन्तर्क्रिया हुन्छ, कतिपय कुरा उसलाई सोध्छ, कतिपय ठगिने कुरा त्यहाँबाट रोकिन सक्छ। श्रम डेस्क वास्तवमा राम्रोसँग चलाउने हो भने एक त त्यहाँ जाने कामदारलाई केही कुराहरूमा जहाँ ल्याप्सेस भएको छ धेरै कुराहरू सिकाउन सकिन्छ, कोही कुराहरू ठगिएको छ भने त्यो कुराहरू रोक्न सकिन्छ। अझै केही समयको लागि त्यो फिजिकल्ली टेबलमा बसेर काम गर्ने हामीहरूको संरचना भएको श्रम डेस्कको हामीलाई आवश्यकता छ। किन हाम्रा भाइ भतिजाहरू, हाम्रा छोरी नानीहरू, चेलीहरू ठगिने कुराहरू हामीले जोगाउनु पर्नेछ। हामी के गरेका छौँ भने बाहिरपट्टि यो भित्र बाहिरको भनेर एउटा भाष्य निर्माण गरेका छौँ। यति मान्छे बाहिर जान्छन्, यति एउटा बाकस बाहिरबाट आउँछ भनेर। हामीले अहिलेसम्म हाम्रो आफ्नो श्रम आप्रवासन नीति राम्रोसँग बनाएका छैनौँ। हाम्रो मान्छे बाहिर जाने कुरा रियालिटी हो, यसलाई हामी कसैले पनि चाहेर यसबाट अहिले भाग्न सक्दैनौँ। ती जाने मानिसहरूलाई जानेको सुरक्षा हाम्रो सबभन्दा महत्त्वपूर्ण जिम्मेवारी हो। ती बाहिरका मानिसहरूको सुरक्षाको जिम्मेवारी हामीले पुरा गर्नुपर्नेछ। त्यसको एउटा अभिन्न अङ्ग यो श्रम डेस्क हो। त्यस कारणले गर्दा श्रम डेस्क हटाउने कुरा चाहिँ अहिलेको लागि अनलाइनबाट भएको छ, त्यस कारणले गर्दा हटाउँ भन्ने कुरा चाहिँ यो औचित्यपूर्ण हुँदैन भन्ने लाग्छ। त्यहाँभित्र बरु श्रम डेस्कलाई प्रभावकारी कसरी बनाउने, श्रम डेस्ककैबाट पनि कतिपय कुराहरू त्यहाँ बदनियतपूर्ण ढङ्गबाट कामहरू भएका छन्, त्यसलाई कसरी रोक्ने, यी विषयहरूमा छलफल गरौँ। तर श्रम डेस्क हटाउने कुरा अहिलेलाई औचित्यपूर्ण छैन भन्ने मेरो तर्क हो। यसकै आधारमा मैले यहाँभित्र संशोधन राखेको छु। यस पछाडि मान्य सभाज्यू, विधेयकको 60मा चाहिँ यो पक्कै रियलाइज गरिसक्नु भएको होला भन्ने लाग्छ। यो खालि मन्त्रालयको नाम मिलाउने भनेर आएको छ, अध्यक्षको ठाउँमा सदस्य भएको छ। त्यो सचिवलाई जो अध्यक्ष बनाउनु पर्ने भनेर आएको, सचिव अध्यक्ष सदस्य हुने भनेर ऐनको व्यवस्था छ। मन्त्रालयको नाम मिलाउने भनेर आएको सन्दर्भमा चाहिँ त्यो अध्यक्ष सदस्य भएको छ। यो पक्कै पनि तपाईँले स्वीकार्नु होला, यसलाई मिलाउनुहुन्छ होला।